हेलो साथीहरू, नमस्ते। टेक सुभाष युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ साथीहरू। यस च्यानलबाट हजुरले नयाँ नयाँ कुराहरू सिक्न, जान्न, बुझ्न सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो Tech Subash YouTube channel like, comment and share अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला साथीहरू। भिडियो चाहिँ फुल वाच गरेर हेरिदिनु होला साथीहरू। आज पनि हामी फरक किसिमको ल्याएको छौँ तपाईहरुलाई अनलाइन अर्निङ एप कस्तो खालको हो त, के खालको हो हैन, अर्निङ ट्युब भन्ने छ। अब कस्तो खालको अनलाइन अर्निङ एप हो त, हामी अब स्टार्ट गर्न गइरहेका छौँ साथीहरू। त अब हामी सुरुवात गर्न गइरहेका छौँ हैन। अब यो कस्तो खालको हेर्ने, कस्तो खालको यसले कस्तो खालको दिन्छ हैन, पेमेन्ट प्रुफ पनि दिन सक्छ कि सक्दैन हैन। अब ल साथीहरू, अब हामी स्टार्ट गर्छौँ। सबभन्दा सुरुमा हामी केमा जाने साथीहरू, प्ले स्टोरमा जानु होला हजुरहरू। सबभन्दा सुरुमा हजुर केमा जानु, प्ले स्टोरमा जानु होला। ओके, अनि प्ले स्टोरमा गइसकेपछि हजुर के गर्नुभयो, सर्चमा क्लिक गरिदिनु होला। यो सर्च बटन हुन्छ, सर्चमा क्लिक गरिदिनु होला। ओके, सर्चमा क्लिक गरिसकेपछि हजुरहरूले पोप ट्युब अर्निङ मनी भन्नेवाला रहेछ साथीहरू। पोप ट्युब अर्निङ मनीवाला भन्ने एप्लिकेसन छ साथीहरू। यसबाट हामीले चाहिँ कसरी कमाउन सकिन्छ हैन, पहिला पनि ल्याएको थियो, तपाईहरुले कतिजनाले गर्नुभएको होला, जस्तो टाकामा पनि गर्नुभएको होला हैन। त्यसको पनि मैले पेमेन्ट प्रुफ लगाइसकेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। अस्ति नै मैले भिडियो बनाएको थिएँ, त्यो पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यसमा पनि रजिस्टर गरेर इन्कम गर्न सक्नुहुन्छ, त्यसबाट चाहिँ अलिक फास्ट इन्कम आउँछ है। अब मैले सर्च गर्न गइरहेको छु साथीहरू। ओके, पोप ट्युब भन्ने अर्निङ एप छ साथीहरू। मैले के गरेँ, पोप ट्युब भन्नेलाई मैले सर्च गरिसकेको छु हैन। सर्च गरिसकेपछि हजुरहरूले के गर्ने भन्दाखेरि यसलाई के गर्ने साथीहरू, इन्स्टल गरिदिनु होला है। ओके, यसलाई चाहिँ हामी इन्स्टल गर्छौँ। ओके, अब यसबाट पनि हामीले कसरी कमाउन सकिन्छ, रिवार्डहरू क्लेम गरेर अथवा जस्तो अस्ति पनि मैले भिडियो बनाएको थिएँ तपाईँहरूलाई, रिवार्डहरू क्लेम गरेर अथवा हैन त्यसबाट गेम खेलेर पनि हामीले अर्निङ गर्न सकिन्छ साथीहरू। त्यसको लागि तपाईले डेली टास्कहरू गर्नुपर्छ, माइक्रो टास्क, यो सबै टास्कहरू हुन्छ क्या यसमा, त्योहरू गर्नुहुन्छ साथीहरू। अब नयाँ साथी हुनुहुन्छ भने हैन मलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म सब्सक्राइब गरिदिनु होला साथीहरू। म यस्तै किसिमको भिडियोहरू ल्याइरहेको छु तपाईँहरूको माझ। अब इन्स्टल भइरहेछ, इन्स्टल भइसकेपछि तपाईँलाई अगाडिको स्टेप बताउने छु। ल, अगाडिको स्टेप हजुरहरूलाई म बताउने छु। ओके, यो इन्स्टल हुनु दिनु साथीहरू, इन्स्टल भइरहेको छ मेरो मोबाइलमा, इन्स्टल हुँदैछ साथीहरू। ओके, इन्स्टल भइसकेपछि तपाईँहरूलाई म अगाडिको स्टेप बताइरहेको छु है हैन। अब यसबाट हामीले चाहिँ अर्न चाहिँ गर्न सकिन्छ साथी, तर अब काम नगरिकन त अर्न हुँदैन हैन, त्यसको लागि काम गर्नुपर्छ हैन। अब विड्रोको पनि अप्सन हुन्छ, कुनैमा तपाईँको ई सेवा हुनसक्छ, कुनैमा पेपल हुनसक्छ हैन। अनि त्यसलाई चाहिँ हामी कन्भर्ट गरेर अथवा एक्सचेन्ज गरेर हामीले विड्र गर्न सकिन्छ। म त साथीहरू अब इन्स्टल हुन दिनु, इन्स्टल हुने बित्तिकै तपाईँहरूलाई म अगाडिको प्रोसेस देखाउने छु। ओके, अलिकति इन्स्टल हुन टाइम लागिरहेछ, वेट गर्नु होला साथीहरू एकछिन। ओके, यो ओपन भइसकेपछि अब तपाईँहरूलाई म देखाउँछु है। पहिला इन्स्टल भइसक्न दिनु, इन्स्टल हुन अलिकति टाइम लागिरहेछ। ओके, इन्स्टल हुन दिनु होला साथीहरू। इन्स्टल भइसकेपछि म अगाडिको प्रोसेस, मेरोमा चाहिँ तपाईँको इन्स्टल भइसकेछ साथीहरू हैन। अब म यसलाई के गर्छु साथीहरू, ओपन गर्दैछु। ओके, यसलाई चाहिँ म ओपन गर्दैछु साथीहरू। ओके, ओपन भइसकेपछि म स्टेप बाई स्टेप जाँदैछु साथीहरू। ल, ओपन हुन दिनु। अब त्यस पछाडि यसमा के भन्दैछ साथीहरू, ओके, अब यसमा चाहिँ के भनिरहेछ भन्दाखेरि तपाईँको कन्टिन्यू विथ गुगलमा क्लिक गरिदिनु भन्दैछ है। ओके, मैले चाहिँ कन्टिन्यू विथ गुगलमा क्लिक गरिसकेको छु साथीहरू। हजुरहरूले कन्टिन्यू विथ गुगलमा क्लिक गरिदिनु होला। ओके, अब कुनबाट हजुरले गर्न सक्नुहुन्छ त्यहीबाट हजुरले क्लिक गर्न सक्नुहुन्छ है। ओके, अब यसमा के गर्ने साथीहरू, अब चाहिँ हामी यसमा के गर्न सक्छौँ भन्दाखेरि तपाईँहरूको अब मेल सेलेक्ट गर्ने, हजुर फिमेल हुनुहुन्छ भने फिमेल सेलेक्ट गर्नु होला, मेल हुनुहुन्छ भने मेल सेलेक्ट गर्न सक्नुहुन्छ। यसमा प्रोफाइल पिक्चर पनि हाल्न सक्नुहुन्छ साथीहरू। म चाहिँ यसमा हजुरले निकनेम पनि लेख्न सक्नुहुन्छ। ओके, अब नेक्स्ट गरिदिनु होला। कम्प्लिट निकनेम पनि हजुरले लेख्न सक्नुहुन्छ। यसमा हजुरले पहिला सुरुमा प्रोफाइल हाल्न पनि सक्नुहुन्छ है। हजुरले प्रोफाइल हाल्न सक्नुहुन्छ कुनै, हजुरले कुनै यहाँको प्रोफाइल हाल्न सक्नुहुन्छ कुनै चुज गरेर है। अनि त्यस पछाडि हजुरले नेक्स्ट गर्न सक्नु। अब कम्प्लिट हो। अब के भन्दैछ, निकनेम हाल्नु भन्दैछ है। ओके, हजुरले निकनेम हाल्न सक्नुहुन्छ है, कुनै नाम दिनु होला। ओके, अब नाम दिइसकेपछि हजुरहरूले नेक्स्ट गर्न सक्नुहुन्छ यसमा। ओके, नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरिसकेपछि अब यसमा चाहिँ हामी के गर्न सक्छौँ, यसमा तपाईँहरू भिडियो पनि वाच गरेर यसमा अन गर्न सक्नुहुन्छ। हजुरहरूले भिडियो वाच गरेर अथवा हजुरहरूले लाइक गरेर पनि अन गर्न सक्नुहुन्छ यसमा। ओके, यसमा भिडियो वाच गरेर अन गर्न सकिन्छ। अब म रिवार्डमा क्लिक गर्दैछु। ल, म साथीहरू रिवार्डमा क्लिक गर्दैछु। रिवार्डमा मैले क्लिक गरिसकेको छु। ओके, अब यहाँ तपाईँलाई डेलीको 500 दिइरहेछ है। Check in for 7 days $1.50 पाउनुहुन्छ 7 डेजको लागि। अब म यसलाई के गर्दैछु साथीहरू, ओपन गर्दैछु। ओपन गरेपछि हजुरले यहाँ बक्सभित्र केही प्राप्त कोइनहरू प्राप्त गर्न सक्नुहुन्छ। ओके, म फेरि यसलाई क्लिक गर्दैछु। मैले टिकट पनि प्राप्त गरेँ। अब फेरि अर्कोचोटि क्लिक गर्दैछु। अब फेरि कोइन प्राप्त गरेँ, टिकट पिसेस प्राप्त गरेँ। फेरि म क्लिक गर्दैछु, मैले फेरि मनी प्राप्त गरेँ, फेरि मनी प्राप्त गरेँ। अब सकियो। यसरी चाहिँ हामीले कोइनहरू प्राप्त गर्दै अनि तपाईँको यो कोइन तपाईँको डलर प्राप्त गर्दै जानेछौँ। यसलाई मैले क्लोज गर्दै साथीहरू। अब यो एकचोटि ट्याप गर्नु भन्दैछ, यो डेलीको हजुरले ट्याप गर्न सक्नुहुन्छ। मैले एकचोटि ट्याप गरेँ, हजुरले कोइनहरू फेरि प्राप्त गरिसक्नु भएको छ। यसरी नै हामीले डेली बाई डेली चेकिङ गर्दै अब भोलि तपाईँले $1 प्राप्त गर्नुहुन्छ भनेको छ। अब 3 दिनमा तपाईँको फेरि बक्स खुल्छ भनेको छ। अनि 4 दिनमा फेरि बक्स खुल्छ भनेको छ है। अनि तपाईँको 5 दिनमा फेरि $0.5 हुन्छ है भनेको छ। 6 दिनमा फेरि कोइन हुन्छ, 7 दिनमा फेरि रिवार्डहरू पाउनुहुन्छ बक्सबाट। अनि तपाईँको स्पिन दिएको छ, स्पिनमा म क्लिक गरिदिएँ साथीहरू। स्पिन पनि दिएको छ, स्पिनमा पनि मैले क्लिक गर्दै ट्राई टु यो रकमा क्लिक गरिदिनु होला। ओके, तपाईँहरूलाई स्पिन पनि दिन्छ घुमाउनको लागि, हजुरले स्पिन पनि घुमाएर अन गर्न सक्नुहुन्छ यसबाट। ओके, अब स्पिन दिएको छ साथीहरू, एकछिन म वेट गर्दैछु। ल, स्पिन आइसकेको छ मेरोमा। अब त्यस पछाडि मैले स्पिन गर्न सक्छु। हजुरले सेयर गरेर पनि हजुरले स्पिन प्राप्त गर्न सक्नुहुन्छ यसमा है। हजुरले म कति पर्दैछ हेर्दैछु है, म कति डलर पर्दैछ मलाई $0.10 परेको छ। मैले कन्फर्म गर्दैछु, मेरोमा $0.10 पनि आइसकेको छ। रियल हो है साथीहरू, फ्याक होइन है। यसमा चाहिँ हामीले काम गर्दै अब यसबाट हामीले पेपल आइडीमा हजुरले प्राप्त गर्न सक्नुहुन्छ। अब यसको तपाईँको हजुरले सेयर गरेर पनि स्पिन प्राप्त गर्न सक्नुहुन्छ है। ओके, अब म यो स्पिन सकिसकेको छु, फेरि एकचोटि म क्लिक गर्दैछु स्पिनमा। 4 स्पिन अझै बाँकी छ भन्दैछ, हेर्दैछु के रहेछ होइन। अब यसमा पनि हजुरले स्पिन हेर्दैछु, स्पिन छैन, यो 4 स्पिनमा गएँ। अब यसमा पनि मैले स्पिन प्राप्त क्लिक गर्दै दुईटा स्पिन दिन्छ है यसमा चाहिँ है, दुईटा स्पिन, त्यो लङवाला स्पिन। अब यसमा चाहिँ मैले 200 कोइन प्राप्त गरेँ फेरि है। फेरि मैले कन्फर्म गर्दै साथीहरू, फेरि म स्पिन गर्दैछु है। मलाई 4चोटि स्पिन दिएको छ यसमा। स्पिन घुमाउनु होला साथीहरू, यसमा डलर पनि परेको छ, $0.5 पनि पऱ्यो मलाई। अब त्यस पछाडि फेरि म स्पिन घुमाउँदैछु साथीहरू, अब हेरौँ के पर्दो रहेछ। फेरि डलर प्राप्त भएको छ साथीहरू, फेरि मैले कन्फर्म गरेँ साथीहरू, फेरि म स्पिन गर्दैछु साथीहरू, फेरि 200 कोइन परेको छ मलाई। यसरी नै हामीले अनि यो तपाईँहरू भिडियो एड हेरेर पनि फेरि स्पिन गर्न सक्नुहुन्छ, 3चोटि भनेको छ है। म फेरि ब्याक गएँ साथीहरू, $0.20 मेरोमा एड भइसकेको छ। यसरी नै हामीले अनि तपाईँको यो ऱ्याफिलमा क्लिक गरिदिनु होला।
ओके, ऱ्याफिलमा क्लिक गरिसकेपछि हजुरले यहाँ कम्प्लिट गर्नुपर्छ अनि तपाईँलाई यो डलरहरू दिन्छ क्या। 150 पुगेपछि हजुरहरूले $10 प्राप्त गर्न सक्नुहुन्छ अनि $20 पुगेपछि $1 प्राप्त गर्न सक्नुहुन्छ। सरी, 20 पुगेपछि है, यो ऱ्याफल 20 जस्तो हामीले स्पिन घुमाउँछौँ नि, त्यसमा पर्न सक्ने हुन्छ क्या सम्भावना। अनि तपाईँको यो कोइन 500 कोइन, 500 के कोइन प्राप्त गर्न सक्नुहुन्छ। 120 पुगेपछि, 150 पुगेपछि हजुरले $10 प्राप्त गर्न सक्नुहुन्छ है। ल, म फेरि ब्याक गएँ साथीहरू। अब यसमा चाहिँ अरू के के गर्न सकिन्छ त? ओके, यसमा चाहिँ हामी अरू के के गर्न सकिन्छ, म ब्याक गएको छु। ल, अब यसमा गेम सेन्टर, गेम खेलेर पनि हजुरले प्राप्त गर्न सकिन्छ। बुक सेन्टर, यसमा पनि हजुरले गर्न सक्नुहुन्छ। अहिले के भनेको छ भन्दाखेरि 24 आवरमा तपाईँले पेपल आइडीमा रजिस्टर गर्नुपर्छ है भन्दैछ है। अब यसमा चाहिँ तपाईँले भिडियो हेरेर पनि हजुरहरूले भिडियो वाच गरेर पनि हजुरहरूले 1 मिनटको भिडियो हेरेर, जस्तो म 1 मिनटको भिडियो हेरेर पनि तपाईँले 500 कोइन प्राप्त गर्न सक्नुहुन्छ। हजुरले गेम खेलेर पनि हजुरहरूले कोइन प्राप्त गर्न सक्नुहुन्छ। अरूलाई इन्भाइट गर्नको लागि हजुरले यसमा क्लिक गरिदिनु होला। हजुरले यो एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ, डलरमा एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ भनेको छ। ओके, अनि त्यस पछाडि हजुरले इन्भाइट फ्रेन्डमा अनि भिडियो हेरेर पनि अर्न गर्नु, गेम खेलेर पनि रिवार्डहरू धेरै कलेक्सनहरू गर्न सक्नुहुन्छ। यसमा हजुरले इन्भाइट कसरी गर्ने, इन्भाइट गर्नको लागि गोमा जाने। ओके, जस्तो हजुरले सबैलाई इन्भाइट यो कोड हालेर हाल्नुपर्छ है। यो कोड हालेपछि मात्र तपाईँको बोनसहरू के रिवार्डहरू दिनेछ तपाईँहरूलाई। ल, अब त्यस पछाडि म इन्भाइट फ्रेन्डमा क्लिक गर्दैछु। हजुरले वाट्सएपमा गर्न सक्नुहुन्छ है, मेसेजमा गर्नु, फेसबुकमा गर्नु, वाट्सएपमा गर्नु होला, बेस्ट हुन्छ। वाट्सएपमा जस्तो मैले क्लिक गरेँ, जस्तो वाट्सएपमा मैले क्लिक गरेँ, वाट्सएपमा कतिजना साथीहरू हुन्छ, मेरोमा त अहिले छैन। म ब्याक जाँदैछु साथीहरू। ल, अब हजुरले गेममा जानु होला, यो गेम जस्तो आएको छ तल, गेममा जानु होला। ओके, म गेममा गएँ। हजुरले यहाँ जति पनि गेमहरू खेलेर पनि हजुरले कोइनहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँ कतिवटा गेम छ है, सबै गेमहरू खेलेर हजुरहरूले कोइनहरू प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि मीमा जाँदैछु साथीहरू। अब मीमा गइसकेपछि अब हजुरहरूले यो केही छैन, मीमा केही छैन होइन। अब यो डलर भएको ठाउँमा, म क्लिक गर्दैछु। ल, यो डलर भएको ठाउँमा मैले क्लिक गरिसकेको छु। अब यसमा चाहिँ हजुरले म चाहिँ यो 24 आवर पछाडि मात्र विथड्र गर्न पाउँछु। 0.10 डलरमा पनि विथड्र गर्न मिल्दो रहेछ यसमा है। अनि त्यो 0.10 डलर विथड्र गरेपछि अनि $10 पनि अनि $10 पछाडि मात्र विथड्र हुन्छ है। $10 पुगेपछि मात्र विथड्र हुन्छ। अनि त्यस पछाडि $15, $20 पुगेपछि मात्र विथड्र हुन्छ। $30 पुगेपछि मात्र, 40 पुगेपछि मात्र, 50 पुगेपछि मात्र विथड्र। अनि अदर्समा हेर्दैछु। ल, अदर्समा के गर्छ, मोबाइल रिचार्ज पनि दिएको रहेछ है साथीहरू, मोबाइल रिचार्ज पनि दिएको रहेछ। हजुरले मोबाइल रिचार्ज पनि गर्न सक्नुहुन्छ है। मोबाइल रिचार्जमा क्लिक गरिदिएपछि अनि मोबाइल रिचार्ज पनि हजुरले कन्ट्री चुज गर्नुहोला। हजुरले कन्ट्री चुज गरेर नेपाल राख्न सक्नुहुन्छ है। हजुरले नेपाल राखिदिनु होला, नेपाल राख्न सक्नुहुन्छ। ओके, नेपाल राखिदिन सक्नुहुन्छ। नेपाल राखेपछि हजुरले यहाँ नम्बर हाल्नु होला, ठ्याक्कै तपाईँको अनि आउने हो क्या। अनि मोबाइल नम्बर राखिदिनु होला। मोबाइल नम्बर फिल भइसकेपछि अनि तपाईँले सेलेक्ट the एन्सल एनटिसी कुनमा युज गर्ने, सुबिसु हैन, यसमा हजुरले रिचार्ज गर्न सक्नुहुन्छ। यसरी नै हामीले अर्न गर्ने। अनि हजुरलाई क्यास चाहियो भने अनि त्यस पछाडि हजुरले पेपलमा गर्न सक्नुहुन्छ। अनि पेपलमा जाने, पेपलमा गरेपछि हजुरहरूले ओके, पेपलमा गइसकेपछि हजुरहरूले यसमा तपाईँको विथड्र गर्न सक्नुहुन्छ। भनिहाले यो 24 आवर पछाडि मात्र यो खुल्छ क्या। ल साथीहरू, म ब्याक जाँदैछु। यस्तै छ साथीहरू। अनि यो भिडियोहरू हेर्दै हुनुहुन्छ, यो भिडियोहरू हेरेर पनि हजुरले कोइन प्राप्त गर्न सक्नुहुन्छ क्या। जस्तो भिडियोहरू हेरेर पनि हजुरले, जस्तो यो 20 सेकेन्डको भिडियो छ ल, जस्तो यो 20 सेकेन्डको भिडियो छ ल, यो 20 सेकेन्डको भिडियो हेरेर पनि हजुरहरूले यहाँ कोइन, मेरोमा कोइन एड भइसकेको छ, 6 कोइन एड भइसकेको छ। हजुरले जति यो भिडियो हेर्नुहुन्छ त्यति कोइन एड हुँदै जान्छ है। जस्तो मेरोमा फेरि एड भयो, मेरोमा फेरि अर्को कोइन एड हुँदैछ, फेरि अर्को कोइन एड हुँदैछ, अनि फेरि हजुरहरूले कोइन एड गर्दै जाने हो, फेरि अनि अर्को भिडियो हेर्न सक्नुहुन्छ ल।
अर्को भिडियो हेरेर पनि हजुरहरूले कोइन एड हुँदै जाने हो। यसरी एड हुन्छ क्या। 6 कोइन एड भयो, 7। जति भिडियो तपाईँको लामो छ त्यति कोइन एड हुँदै जान्छ क्या। यो बाकसमा क्लिक गर्दैन होइन, कोइन एड हुँदै जान्छ है। एड भइसकेछ। यसरी एड गर्न सक्छ। यहाँ क्लिक गर्ने बित्तिकै एड भइहाल्छ उता। हेरौँ कति पुगेछ हाम्रो, कति एड भयो। जस्तो 1200 कति छ समथिङ, 84 पुग्यो, 1300 लगभग पुग्न आँट्दैछ। यसरी नै हामीले अर्न गर्न सकिन्छ साथीहरू। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनु होला है, त्यस्तै सुझाव सल्लाह दिनु होला। हामी यस्तै टाइपको भिडियोहरू लिएर आउने गर्दैछौँ। आजको लागि म बिदा लिन चाहन्छु। टेक सुभाष पनि है, नयाँ हुनुहुन्छ भने कृपया हाम्रो Tech Subash YouTube channel like, comment and share अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला साथीहरू। यस्तै नै हामी अनलाइन अर्निङका कुराहरू लिएर आउँदै जाँदैछौँ, टिप्स एन्ड ट्रिकको बारेमा पनि लिएर आउँदै जाँदैछौँ। ल त साथीहरू, आजको लागि bye bye, see you next time. फेरि यस्तै टाइपको भिडियो हेर्न चाहनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनु होला साथीहरू, गरिदिनुपर्छ है, भिडियो चाहिँ फुल वाच गर्नु होला। ल त साथीहरू, bye bye, see you tomorrow again. फेरि आउनेछौँ तपाईँहरूकै माझ है।